दर्शकवृन्द नमस्कार, म यतिखेर गौशाला काठमाडौँको एयरपोर्ट को अपोजिट गौशालातर्फ जाँदैछु। हामी आज एउटा अपरेसनमा छौँ। यहाँ चाहिँ केही एउटा घरमा चाहिँ एउटा जक्सन छ, जुवातासको जक्सन, धेरै समयदेखि चलिरहेको जक्सन छ। यहाँ आज हामी स्टिङ अप्रेशन गर्दैछौँ र जहाँ जुवातासको अखडा छ त्यो अखडा भएको ठाउँमा हामी के छ त स्थिति त्यहाँ जाँदैछौँ नेपाल प्रहरीको टोलीसहित। दर्शक, जुवातासको जक्सन भइरहेको ठाउँ भने यहाँनिर हो। यहाँबाट अलिकति पर एउटा जस्ताको टहरा छ, त्यो भित्र चाहिँ धेरै बाइकहरू देख्न सकिन्छ। त्यहाँनिर चाहिँ मैले हेरेर आइसकेको छु, त्यहाँ चाहिँ जुवातास खेल्नेहरूको एउटा समूह छ। जुन ठाउँ भनिएको थियो त्यो ठाउँमा आइपुगेका छौँ। यो चाहिँ जक्सन जहाँ चाहिँ यो भित्र जुवातास खेलाइन्छ र धेरै लामो समयदेखि यहाँ एउटा पेसेवर ढङ्गबाट जुवातास एकदमै देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर चाहिँ जुवातास खेलाइरहेको छ र खेलिरहेका छन् केही व्यक्तिहरू। एकजना महिला हुनुहुन्छ भने अरू 8जना पुरुषहरू, एकजना सुतिरहनु भएको छ, एकजना महिला पनि एकजना सुतिरहनु भएको छ, एकजना महिला पनि देख्न सक्नुहुन्छ। मैले अनुहार देखाइरहेको छैन अहिले। जुवातास खेलिरहेको हामीले प्रत्यक्ष देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
पैसा लुकाउने ओ सर,
यहाँ कति के कति परिणाममा खेलाइरहेको छ यो अहिले थाहा छैन।
कल गरेर बाध्य नपर्ने, बस्नु तल बस्नु, बस्नु न।
ल ल ल
बस्नु, तपाईँलाई आइडेन्टिटी चाहिन्छ भने हामी होइन, बस्नु।
त्यसो भित्र तपाईँले देखिहाल्नुभयो यो तास खेलिरहेको छ। बाहिर लुडोको गुटी छ, यो नाम मात्रको फर्निचर। झन्डै एक वर्षदेखि यहाँ चाहिँ पेसागत रूपमा चाहिँ जुवातास खेलाउने गरेको पाइएको छ र यहाँको स्थानीयले दिएको जानकारी अनुसार यहाँ चाहिँ नेपाल प्रहरी यतिखेर यो जक्सनमा छापा हानेको छ। मैले अगाडि तपाईँलाई दृश्य देखाइसकेको छु जुन तास खेलिरहेको अवस्थामा।
उसलाई बाहिर पठाइदिनु।
विशेष त हामी एउटा अपरेसनमा छौँ। जुवातास एक वर्षभन्दा लामो समयदेखि यहाँ चाहिँ 10 पोइन्टसम्मको एकचोटिमै 60-70 हजारसम्म हारजितको चाहिँ तास खेल्ने जुन काम हुन्छ, यो विषयमा अपरेसन छ र यहाँ 9 जना पक्राउ पर्दैछन्, गौशालाको टोलीले पक्राउ गर्दैछ। तर यो अपरेसन चाहिँ नेपाल प्रहरीको नयाँ बानेश्वरको टोलीले यतिखेर गरिरहेको छ। ठुलो सङ्ख्यामा परिचालित प्रहरीहरूले चाहिँ यो अपरेसनमा हिस्सा लिनुभएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्ता खालका विकृतिहरूको विरुद्ध नेपाल प्रहरी लगायत नेपालका सञ्चार मिडियाहरूले चाहिँ विशेष निगरानी गर्नुपर्छ। बरामद भएको रकम 1 लाख सर 1,01,000
1 1 1 0 1 350।
1,01,350।
Thank you. दर्शकवृन्द, नेपाल प्रहरीको टोलीले चाहिँ यतिखेर जुवातास खेल्ने जुन कारोबारमा संलग्नहरूलाई पक्राउ गरेको छ। दर्शकवृन्द, जुवातास खेल्ने इलामका तोरबहादुर प्रधान, सिनामंगल बस्ने पुनम ओझा, उनलाई प्रमुख नाइके पनि भनिएको छ। त्यसै गरी सिनामंगल बस्ने उपेन्द्र चौधरी, काभ्रेका हरिश्रेष्ठ, त्यसै गरी शिव थापा, मकवानपुरका सुशील गिरी, धादिङका सूर्य तामाङ, काभ्रेका रेशम थापा र नुवाकोटका नेत्र थापा मगर चाहिँ पक्राउ परेका छन्। गौशाला प्रहरीले लगेको छ।